अब चाहिँ मुलाको खास हुन्छ अस्ति के ओइलीको छ मुलालाई त्यसको स्रहहरू फर्सी यसको यस्तो जम्प लाउँदैछ। मुला उखाल्दाखेरि नै बिउ चाहिँ आज चाहिँ धुम्म लागिरहेछ है आकाशतिर है, अलिकति खुल्ला चाहिँ भएको छैन, यस्तो खालको मौसम भइरहेछ। पारि सिक्किम है, सिक्किमको हेर्नु कत्रो ठुलो पहिरो गएको त्यहाँनिर। आकाशतिर हल्का हल्का बादल लागिरहेछ आज चाहिँ, यस्तो भइरहेछ मौसम चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र म चाहिँ बिहानको ड्युटी आज चाहिँ डेरी पुगेर पनि घर आइसकेको छु है। र मौसम भन्नुपर्दाखेरि चाहिँ आज अलिकति आकाशतिर चाहिँ बादल हल्का हल्का लागिरहेछ है। र हाम्रोतिर चाहिँ अब बिहान बेलुका चाहिँ अलिकति चिसो अब सुरु भयो भनौँ न है, चिसोहरू लाग्नु सुरु भएछ। दिउँसो चाहिँ घाम लाग्दाखेरि अलिक गरम हुन्छ र बिहान बेलुका चाहिँ बिहान चाहिँ मेन गरी चिसो छ है, बेलुका चाहिँ त्यस्तो चिसो हुँदैन है। र अब त्यही हो, आज अब दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। हुने के गरेको यसले नानी, के खेलेको? ए त्यसो गर्नु हुँदैन, मुखमा हाल्नु के थियो यहाँनिर? ए त्यहाँ बोक्ने गाडीमा। ल म चाहिँ लागेको है घाँसतिर, म चाहिँ लागेको घाँसमा है। बिहानको अब घाँसहरू काट्नुपर्छ गाई बाख्रालाई। र आज चाहिँ फेरि रन्जु बजार जाने अरे। बजार चाहिँ किन जाने भन्दाखेरि चाहिँ हिजो त्यो जुन चाहिँ मुलाहरू हामी उखालेको थियौँ है, त्यो मुला चाहिँ पुऱ्याउनु जाने। साली आउँछ अरे नि त बजार, यता चाहिँ आउने भएको थियो तर अलिक नभ्याउने भएर फेरि नआउने अरे यता। अनि बजारसम्म चाहिँ पुऱ्याइदिइराख्ने अरे हो, बजारमा आउँछ अरे, बजारसम्म रन्जु जान्छ होला है। म चाहिँ अब घाँसहरू काट्छु, ड्युटी मेरो फेरि। अनि फेरि उसको साथीमा आउँछ अरे आज फेरि रन्जुको यतै आउँछ अरे, ऊ चाहिँ यहीँ हाम्रोमै आउँछ अरे उसको साथी चाहिँ। अनि म चाहिँ अब त्यही हो घाँसहरू काट्ने है। बहिनीहरू चाहिँ बजारबाट आएर फर्किने अरे, उसको साथी चाहिँ फेरि यता हाम्रोमै आउँछ भनेर भन्दै थियो है। त्यसले गर्दाखेरि चाहिँ ऊ लिनु पनि जाने र बहिनीहरूलाई त्यो अलिकति त्यो अचार खाने मुला भनिरहेको थियो नि त, अनि त्यो पनि पुऱ्याउनु जाने। यहाँ चाहिँ हाम्रो के भएको छ भन्दाखेरि चाहिँ काँक्राको बिउ मैले अस्ति नै खास भने यो उयो गर्नु पनि सबै कुहिसकेको छ हेर्नु न, यी फ्यात्तै भएको छ। यसलाई चाहिँ म अहिले निकालिदिन्छु यो काँक्राको बिउलाई चाहिँ। फर्सी यसको नि बिउ निकाल्नुपर्छ, यो फर्सीको पनि, यो फर्सी खानु पनि हुन्छ, यसको बिउ पनि ठिक हुन्छ। यसको चाहिँ घाँस ल्याइहाल्नुपर्छ पहिला चाहिँ, घाम लाग्यो भने चाहिँ अलिकति तातो हुन्छ, नभए त जाडो जाडो हुन्छ। बारीहरू पनि सफा भइसकेको छ, अब जोतजात बनाएर आलु लाउनु पर्ने। पहिला चाहिँ यो सबै डढाउनु पर्छ, यो ढोँडाको उयोहरू। मस्याम चाहिँ ड्याम्मै फल्नु सुरु भयो अब चाहिँ यहाँतिर। अस्ति चाहिँ मजाको पहेँलो एकदमै फुल फुलेर मजाको भइरहेको थियो, अहिले चाहिँ कोसा सबै कोसा लाग्नु सुरु भएको छ मस्याम चाहिँ। मस्यामको चाहिँ यसरी कोसा लाग्नु सुरु भयो अब चाहिँ, ड्याम्मै माथिसम्म लागिरहेको छ कोसा मजाले। आज चाहिँ यहीँ काटिदिन्छु घाँस पनि। यो चाहिँ सबै सफा गरेर यहाँ चाहिँ फेरि धनियाँ र उयो छरिदिउँ भन्दैछु, के अरे मेथी। फर्सीको गट्ठा यति बेला पनि हुन्छ हेर्नु, तर खानु मिठो चाहिँ हुँदैन होला यति बेला गट्ठा चाहिँ। यो चेपमा पनि मादले फर्सी फलिरहेको छ हेर्नु, बाँदरले देख्यो भने चाहिँ लान्छ। यहाँ एउटा उतल पनि फलिरहेको छ यहाँनिर बाटोमा, बाँदरले देख्यो भने चाहिँ तर सकिदिन्छ यो चाहिँ, खतम भयो भने चाहिँ यहाँनिर। यहाँ पनि फलिरहेछ यस्तो। बाँदर आएछ हौ फेरि हाम्रो चाहिँ, मलाई देखेर सबै ओह्रालो लाग्दैछ। अघि मेरै छेउमा आइसकेको रहेछ, मैले चाहिँ देखिनँ कि, अहिले चाहिँ ओ यस्तो जम्प लाउँदैछ हेर्नु न रुखबाट पर पर पुगिसकेको छ कोही चाहिँ, ऊ पर पर यी भाग्दैछ मलाई देखेर, ऊ तल तल पुग्यो, पुरा आएको थिएछ सबै भाग्यो ओह्रालै ओह्रालो। यहाँ जाँदैछ कोही, ऊ ऊ ऊ जम्प लाउँदैछ। बिहान चाहिँ जाडो हुन्छ, अब चाहिँ घाम लाग्यो यस्तै गरम हुनु सुरु भइहाल्छ।
घाँस पनि लिएर आएँ, एक ट्रिप फेरि काट्नुपर्छ अब। सेतो इस्कुस सब्जी खानुको लागि चाहिँ लाने यसलाई चाहिँ, यो चाहिँ अलिक काँडा नभएको चिप्पेको पनि छ है। सेतो इस्कुस र हरियो इस्कुसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ कतिले भन्दाखेरि चाहिँ सेतो इस्कुस चाहिँ खानु मिठो हुन्छ अरे भन्छ, तर मलाई चाहिँ एउटै टेस्ट लाग्छ हौ हरियो इस्कुस र यो सेतो इस्कुस पनि। कतिले चाहिँ त्यसै भन्छ भन्नु चाहिँ। घाम लागेर चाहिँ हेर्नु कस्तो गरम। म चाहिँ अलिकति साग टिपेर ल्याइदिएँ है तलबाट, अचानक चाहिएर काकीले माग्नु भएको थियो नि त अलिकति, अनि एक मुठा जस्तो चाहिँ टिपेर ल्याइदिएँ है। अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ आज चाहिँ मुलाको बिउ रोपौँ कि भन्दैछु, किनभने पुरा त्यो मुलाको बिउ चाहिँ सुकिसकेको छ नि त। अनि एकजना हाम्रो युट्युब फ्यामिली जो युकेबाट हुनुहुन्छ है, उहाँले पनि मुलाको बिउ कसरी रोप्छ त्यो देखाउनुहोस् ल भन्नुहुँदै थियो नि त है। अनि अस्ति हामीले मैले चाहिँ मुला उखाल्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई देखाएको थिएँ, एउटा बिउ काटेर राखेको है। त्यो बिउ चाहिँ अब त्यसलाई चाहिँ टक्कै डोप हान्नुपर्छ है। डोप हानेर त्यहाँदेखि त्यहाँभित्र चाहिँ मल हाल्नुपर्छ, अनि मल हालेर चाहिँ पुर्नुपर्छ है। पुरेपछि चाहिँ तपाईँको पानी हाल्नुपर्छ, पानी हालेपछि चाहिँ त्यो मुलाको बिउ त्यहाँदेखि चाहिँ अब त्यहाँदेखि प्रोसेस हुँदै जान्छ है। त्यहाँदेखि चाहिँ अब कसरी फल्छ, कसरी त्यो मुलाको उयो आउँछ है, त्यसको बिउ कसरी निकाल्छ, त्यो भिडियोहरू पनि तपाईँहरू माझमा म साझा गर्ने नै छु है। र अहिलेको लागि चाहिँ खास यति चाहिँ गर्नुपर्छ। त्यो मुलालाई चाहिँ अब ओइलिसकेको छ है, त्यो मुला ल्याएर त्यसलाई डोप हानेर मल हालेर रोप्नु चाहिँ पर्छ, रोपेर पानी हाल्नुपर्छ। अहिले फर्स्ट त्यो स्टेप हो त्यो चाहिँ है। त्यहाँदेखि पछि अब त्यसको बोट आएर फुल्छ, फुलेर त्यसको बिउ हुन्छ, बिउ भएर त्यसको कुट्नुपर्छ हो। त्यो प्रोसेसहरू सबै नै तपाईँहरू माझमा म सेयर गर्ने नै छु पछि है, पछिको भिडियोमा। र अब चाहिँ बारीमा आइसकेको छु म है। अब मेन चाहिँ त्यसलाई डोप खन्नु पऱ्यो, डोप खनेर त्यहाँदेखि चाहिँ रोप्ने ठाउँ बनाउनु पऱ्यो। ल अब चाहिँ म यहाँ मुलाको बिउ रोप्नुको लागि चाहिँ है रेडी गर्दैछु है। अब यो प्रोसेस तपाईँहरूलाई देखाउँदै जान्छु म हो। यहाँ राम्रोसँगले हेर्नुहोस् होला है। अब यसरी खनेर है के के गर्नुपर्छ यो प्रोसेस तपाईँहरूलाई देखाउँदै जान्छु म, मुलाको बिउ रोप्ने तरिका है। यहाँ चाहिँ रन्जुले पछाडि रोपेको खोर्सानी हेर्नुहोस् न, मजाले फलेको छ, रोग पनि लागेको छैन, पाक्दै पनि रहेछ। यो चाहिँ पछाडि एकदमै पछाडि रोपेको, पाक्दैछ यहाँनिर अलिअलि, तर यो बोटमा चाहिँ अलिकति कचरक्कै हुने त्यो चाहिँ रोग लागेको छ। अरू चाहिँ त्यो फलहरू कुने है, यो बोट कुने रोग चाहिँ लागेको छैन, फल चाहिँ यहाँनिर फलिरहेको छ है। सिमी के अरे यो मस्याम चाहिँ यसरी फल्छ हेर्नुहोस् है। यो चाहिँ थाङ्ग्रे मस्याम भन्छ है, भुइँ मस्याम पनि हुन्छ, त्यो चाहिँ थाङ्ग्रा सानो सानोले पनि फलिहाल्छ। यो चाहिँ थाङ्ग्रे मस्याम हो। यो चाहिँ ठुल्ठुलो थाङ्ग्रा चाहिन्छ, यसरी अग्लो अग्लो जान्छ यहाँ माथितिर अग्लो अग्लो गएको छ, योहरू चाहिँ निकै अग्लो अग्लो गएको छ, यसरी अग्लो जान्छ। यो चाहिँ डोप खनेर चाहिँ टक्क रेडी बनाएँ मैले। अब चाहिँ यसलाई पानी के अरे मल ल्याउनुपर्छ, मल लगाएर त्यहाँदेखि मात्रै यसलाई पुर्नुपर्छ। अफ गरम पनि भयो, काम गरेको चाहिँ पसिनै पसिना भइसक्यो म चाहिँ। ल एक भारी चाहिँ मल लिएर आएँ पहिला, अनि फेरि लिएर आउनुपर्छ एक भारी, दुई भारी चाहिँ हालिदिउँ भनेको। जति मल त्यति नै मुला एकदम राम्रोसँगले आउँछ नि त। अफ आम्मामा। अब चाहिँ एक भारी फेरि लान्छु, त्यसपछि चाहिँ पुग्छ होला मल चाहिँ। मल पनि योपालि मटर आलु रोप्नु पुग्ला जस्तो पनि छैन, गाई योपालि कम्ती भएर चाहिँ मल पनि कम्ती नै छ हाम्रो चाहिँ। दुईवटा गाई दुईवटा माउ हुनुहुन्छ चाहिँ मल काफी हुन्थ्यो। दुई भारीले चाहिँ 9वटा मुलालाई चाहिँ काफी हुन्छ, मजाले नै पुग्छ। हावा चलेर अलिकति भए पनि शीतल हो, अघि त आम्मामा गरम भएर पसिनै पसिना।
एकदमै अलिकति शीतल भयो अहिले चाहिँ है। जग्गा चाहिँ रेडी बनाएँ, अब मुलाको बिउ लिएर आउँछु। यहाँ चाहिँ छ मुलाको बिउ। यो चाहिँ नि ओइलिसकेको छ खासमा चाहिँ, ओइलाएर चाहिँ ओइलाएर रोप्नु भन्छ। निकै ओइलिसकेको छ मुलाको बिउ चाहिँ, पुरै ओइलिसकेको छ नि। यस्तै रोप्नु पर्ने खासमा नि, यसरी रोप्छ हामी मुलाको बिउ चाहिँ। हेर्नुहोस् है, कतिजनाले चाहिँ सोध्नुहुन्छ नि त है, मुलाको बिउ कसरी रोप्छ, के के प्रकारले भनेर। यो चाहिँ मुला उखाल्छ है। मुला उखालेर चाहिँ तपाईँहरूको राम्रो राम्रो लामो लामो एकदमै माथि चाहिँ घाँस राम्रो भएको चाहिँ मुला छान्नुपर्छ है, लामो लामो। तर योपालि चाहिँ हाम्रो त्यति मुला नभएकोले गर्दा चाहिँ मैले चाहिँ यस्तै यत्तिकै छानेँ, तर अलिकति लामो चाहिँ लामै छ। हेर्नुहोस् त है, यसरी चाहिँ रोप्छ हामी चाहिँ। खास गरी अस्ति रोप्नु पर्ने, यो त निकै नै अब ओइली गएको छ। अब चाहिँ मुलाको बिउ रोपिदिन्छु। निकै नै ओइली गएछ नि त्यो मुलाको बिउ चाहिँ। खास भने चाहिँ अस्ति नै रोप्नुपर्ने, निकै यसको घाँस पनि निकै ओइलिएर चाहिँ निकै हटिसकेको रहेछ। घाँस निकै तल के अरे यसको उयोहरू सबै हटिसकेको रहेछ। मुला पनि ल्याएँ है। अनि अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ रोप्दाखेरि चाहिँ मैले टक्कै यहाँनिर बनाएको छु है। यसलाई टक्कै यहाँनिर यसको खोताल्नुपर्छ यहाँनिर, यसरी माटो र मल चाहिँ टक्कै मिलाउनु पऱ्यो नि त। त्यहाँदेखि चाहिँ खोतालेर चाहिँ अब यो मुला भयो है। अझै यसको फेद चाहिँ माथि राम्रो अझै यसरी ठक्कै राख्यो। अनि यसलाई चाहिँ यसरी पुरिदियो। टक्कै पुरेपछि चाहिँ त्यहाँदेखि चाहिँ पानी हाल्नुपर्छ यसलाई चाहिँ। फेरि माथिबाट पानी हालेपछि चाहिँ यो सरिहाल्छ, यसले मुनिबाट जरा हानिहाल्छ। यसरी टक्कै रोप्छौँ है हामी चाहिँ मुलाको बिउ चाहिँ। अब यो मुनिबाट यसलाई पानी दिएपछि चाहिँ माथिबाट ठक्कै पानी दियो, त्यहाँदेखि मुनिबाट जरा यसले लगाइहाल्छ नि त। ल अस्ति रोप्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो, निकै ओइली गएछ नि त यो मुला चाहिँ। यसरी राखेँ है। त्यहाँदेखि चाहिँ यो माटोलाई पहिला चाहिँ मुलाको वरिपरि यस्तो माटो हालिदिनुपर्छ जराको लागि। मल मात्रै भेट्दा चाहिँ एकैचोटि कुहिने डर हुन्छ नि त, यस्तो माटो चाहिँ हालिदिनुपर्छ। ल मैले चाहिँ मुलाको बिउ पनि रोपिसकेको छु है। अनि मुलाको बिउ लगाउनु त्यति गाह्रो छैन है, सजिलै तरिका छ। यसरी खाल्टा खन्यो है, खाल्टा खनेर चाहिँ मल हाल्यो, मल हालेर तपाईँहरू फिट्नुहोस्। फिटेर चाहिँ टक्कै त्यहाँदेखि मुलाको बिउ है, जुन चाहिँ अब हामीले मुला उखाल्दाखेरि नै बिउ चाहिँ छान्नुपर्छ। छानेर चाहिँ तपाईँहरूले बिउ चाहिँ कस्तो छान्नुपर्छ भन्दाखेरि चाहिँ लामो लामो, जस्तै मुलाको बिउ चाहिँ लामो लामो होस्, अनि माथिको यो घाँस चाहिँ सिलिक सिलिक आएको हुनुपर्छ, त्यो चाहिँ एकदमै राम्रो हुन्छ बिउ। तर मेरो चाहिँ योपालि त्यति खास मुलाको बिउ चाहिँ राम्रो भएन है, त्यसले गर्दाखेरि चाहिँ अब त्यति अब उयो भएन, राम्रो चाहिँ त्यति छैन मुलाको बिउ। तर पनि अब मैले लाउनु चाहिँ लगाइदिइसकेको छु यहाँनिर है। अब यो यसलाई चाहिँ के गर्नुपर्छ भन्दा अब चाहिँ पानी भिजाउने, पानी भिजाएपछि चाहिँ त्यहाँदेखि चाहिँ सर्छ है। सरेपछि चाहिँ अब यसको कस्तो आउँछ के आउँछ है, तपाईँहरूसँग म यो सेयर गर्ने नै छु यसको भिडियो है। कस्तो खालके यो पत्ताहरू आउँछ, कस्तो खालके यसको बिउ कसरी बनिन्छ है, पछि तपाईँहरूलाई म यो सेयर गर्ने नै छु। र आजको अब यो प्रोसेस चाहिँ मेरो यति नै हो यसलाई रोप्ने चाहिँ है। रोप्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले मुलाको बिउ चाहिँ एकदमै राम्रो खालके छान्नुहोस् है। मुला उखाल्दाखेरि चाहिँ कसैले अब मुला लाउने इच्छा हुन्छ कतिलाई है, यस्तो यो उयो गर्ने इच्छा हुन्छ नि त, मुलाको बिउ कसरी राख्ने के गर्ने त्यो तरिकाहरू अब सिक्नु पर्यो है। अनि हामी चाहिँ यसरी राख्छौँ। अब यो मुलाको बिउ चाहिँ पहिला हामी उखाल्दाखेरि नै एकदमै राम्रो बिउ है, एकदमै राम्रो मुला, एकदम हेल्दी मुला, लामो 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 मुला चाहिँ हामी चाहिँ राख्छौँ नि त। यसरी राखेर चाहिँ अब यसरी डोब खन्यो, डोब खनेर तपाईँहरू मल हाल्नुहोस्, मल हालेर मजाले फिट्नुहोस् मल माटो है। त्यहाँदेखि चाहिँ यसरी रोप्नुहोस् अनि त्यहाँदेखि चाहिँ पानी हालिदिनुहोस् है। त्यहाँदेखि चाहिँ मुलाको बिउ चाहिँ अब त्यहाँदेखि बिस्तारै पानी हालेपछि जरा आउँछ, जरा आएपछि हल्का बढ्दै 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 जान्छ। त्यस्तै हो मुलाको बिउ रोप्ने प्रोसेस चाहिँ है। अनि मैले चाहिँ मुलाको बिउ चाहिँ रोपिदिइसकेको छु र अब यसको पछि अब हेरौँ है, सरिसकेपछि थाहा हुन्छ कतिको सर्छ कतिको मर्छ। ए मलाई चाहिँ अलिकति डाउट लाग्दैछ, कतिवटा चाहिँ सर्दैन जस्तो लाग्दैछ, किनभने यो कतिवटा चाहिँ निकै नै ओइलिसकेको रहेछ नि त मुलाको बिउ चाहिँ। खास भने अस्ति रोप्नुपर्ने, मैले चाहिँ मुलाको बिउ अस्ति नै छानिसकेको थिएँ नि त, छानेर चाहिँ अलिक ओइलेछ निकै नै। र पनि हेरौँ अब पानी लगाएपछि सर्छ या सर्दैन है। अब यति चाहिँ गरिसकेको छु मैले। अब चाहिँ रात पर्यो, अब चाहिँ गाईको धन्दा गर्नुपर्छ गोठमा पसेर। बाबा अब गोठको धन्दा गर्ने बेला भयो है। भोलि रम्फू जाने सब्जी पनि लिएर आउनुहुँदैछ काकाले। सब्जी पनि के होला र त बाबा? इस्कुस के के लिएर आउनु? रम्फूको सब्जी आयो, अब सब्जी पनि सकियो के है?